हेलो नमस्ते फ्याफुल्ला झोरले सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। आज चाहिँ म घाँस काट्न आइरहेको छु है। घाँसहरू काटेर तयार गर्दैछु, अझै काट्नै बाँकी पनि छ। अब गाई पालेपछि होइन घाँस त काट्नै परिहाल्यो नै, के गर्नु, के त गाई बस्तु नै पाल्नु भएन, पालिसकेपछि काट्नै पर्यो। मलाई चाहिँ घाँस काट्न थाल्यो, पाल्नु चाहिँ खतरै हुने रहेछ नि। हेलो, मेरो भारी चाहिँ घाँसको भारी हो होइन। म चाहिँ यता घाँस काट्न आएको छु। यो एरियामा थियो घाँस काट्ने ठाउँ चाहिँ। म चाहिँ घाँस काट्न आएको थिएँ होइन। यो चाहिँ मेरो घाँसको बारी हो। यता जङ्गल छ, यो साइडमा चाहिँ म घाँस काटेर आएको। पाडाहरू चरिरहेको रहेछ। आज चाहिँ मौसम शीतल छ है, एकदम राम्रो छ। यति राम्रो मौसम छ कि शीतल न शीतल होइन है। बादलहरू पनि एकदम दामी देखिरहेछ। चाहिँ मेरो साइकल, घाँस बारी, यो चाहिँ खै घर हो कि के हो थाहा भएन। मौसम चाहिँ एकदम राम्रो छ है आज। म चाहिँ घाँस लिएर जाँदैछु है साइकलमा। के के को भयो त्यस्तै। बाबाले राम्रो भएपछि झरिहाल्छ होला, झरेर दिँदा हुन्थ्यो। के गर्नु छ, फ्यापै फ्याप छ, जन्जालमा झर्दो रहेछ। के नभइरहेको छ है म रिस पनि कति उठाउँदो रहेछ। साइकलले उस्तै बल्ल बल्ल आइपुग्यो है घर पनि। घाँस त काट्नु जानु हो, यो भारी लाएर बोकेर लिएर आउनै गाह्रो लाग्छ मलाई। कहाँदेखिको ल्याउनुपर्छ घाँस त हुन्छ नि। लु आजको काम तमाम। गाँठा र गुठी अडिँदैन त, म त नि अडेन भने त रिसै उठ्छ त। डोहोरी बिर्सेर डोरी पनि यस्तो यो साइकललाई बल्ल। दिपिका के गर्दैछौ? कतिखेर भयो त्यो दाना बसाएको? दाना ए लगेको आँप पनि खानै पाएन, अब फेरि धोएर खानु पर्यो।